ल, Function and deficiency symptoms of nitrogen. अस्ति पनि मैले भनेको थियो, प्लान्टलाई चाहिने सबैभन्दा धेरै चाहिने न्युट्रिएन्ट चाहिँ यो नाइट्रोजन हुन्छ। यसलाई चाहिँ हामी प्राइमरी पनि भनिन्छ। प्राइमरी न्युट्रिएन्टमा चाहिँ नाइट्रोजन, फस्फोरस र पोटास, हामीले जेनरली भन्दाखेरि एनपिके भनिन्छ। नाइट्रोजन, फस्फोरस र पोटासियमलाई हामी एनपिके भनिन्छ। बिरुवालाई चाहिने तिनवटा कुरा चाहिँ अनिवार्य, एनपिके चाहिँ अनिवार्य छ नि तिनवटा न्युट्रिएन्ट चाहिँ। त्यसमध्ये फर्स्ट चाहिँ नाइट्रोजन। हामी जति पनि युरिया भनिन्छ नि, सबैले सुनेको छ युरिया, युरिया छैन धानमा युरिया हाल्न पाइएन भनिन्छ नि, हो त्यो युरिया भनेको चाहिँ नाइट्रोजनको सोर्स हो। युरियाबाट बिरुवालाई मात्र नाइट्रोजन मात्रै पाइन्छ है। युरियामा अरू केही हुँदैन, युरियामा चाहिँ बिरुवालाई चाहिने नाइट्रोजनको मात्रा पाइन्छ। अब यो कुरो, अब नाइट्रोजनको चाहिँ nitrogen play a key role in nutrition of plant. प्लान्टको न्युट्रिसनमा प्लान्टलाई चाहिने खानेकुरा मध्ये सबैभन्दा महत्त्वपूर्ण फर्स्ट रोल चाहिँ नाइट्रोजनको हुन्छ। की रोल, के यो की भनेको चाबी, के नाइट्रोजन छैन भने बिरुवा नै छैन है। त्यसलाई चाहिँ एकदम फर्स्ट, यसले चाहिँ की रोल भनिन्छ नाइट्रोजनलाई। It is one of the principal growth promoting nutrient element. अब कुनै पनि प्लान्ट चाहिँ हरियो भएर बढ्नु पर्यो, प्लान्टको चाहिँ ग्रोथ हुनु पर्यो भने त्यसमा सबैभन्दा मेन भूमिका चाहिँ नाइट्रोजनको हुन्छ। नाइट्रोजन छैन भने बिरुवा अग्लो हुँदै हुँदैन, बिरुवा बढ्दै बढ्दैन। बिरुवामा हुने जुन क्लोरोफिल छ, हरियोपन होइन, ग्रिन पिगमेन्ट भनिन्छ त्यसलाई, क्लोरोफिल। बिरुवा जुन हरियो हुन्छ त्यो सबै हरियो बनाउने काम नाइट्रोजनको हो। त्यही भएर नाइट्रोजन छैन भने बिरुवाको चाहिँ अस्तित्व छैन। अरू पनि नभए हुन्न, तर मुख्य चाहिँ की रोल चाहिँ एकदम मुख्य चाबी चाहिँ होइन, एकदम की चाहिँ नाइट्रोजन हो भन्नु पर्यो। अब green plants are more markedly influence by the deficiency of nitrogen than by other element. जस्तो प्लान्टलाई चाहिने जुन 17वटा इलिमेन्ट थिए, ती 17वटा इलिमेन्टलाई हामीले एसेन्सियल इलिमेन्ट भनेका छौँ। ती सबै इलिमेन्ट चाहिन्छन्। ती 17वटा मध्ये पनि सबैभन्दा पहिलो फर्स्ट प्रायोरिटीमा चाहिँ कुन भन्दाखेरि नाइट्रोजनको कुरा आउँछ, किनकि सबै ती 17वटा न्युट्रिएन्ट प्लान्टलाई नभई नहुने न्युट्रिएन्ट हुन्। They all are essential nutrient. Among them nitrogen is first है। सबभन्दा फर्स्ट चाहिँ नाइट्रोजन छैन भने अरू नहुन सक्छ कि, नाइट्रोजन नै भएन भने चाहिँ, नाइट्रोजन नै नभएपछि अरूले चाहिँ गर्ने काम त्यसै पनि पछाडि पर्छ। अनि फर्स्ट रोल चाहिँ नाइट्रोजन, 17वटा मध्येको एकदम मेन चाहिँ नम्बर 1 न्युट्रिएन्ट चाहिँ नाइट्रोजन हो भन्न खोजेको यो। अब it is absorb by plant in the ionic form of nitrate भनिन्छ है। एनओ अनि 3 माइनस लेखाएको छ माथि, 3 र माइनस है माथि यहाँनिर, यसको त्यो माथि हेडिङमा चाहिँ 3 माइनस छ, यो भनेको नाइट्रेट भनिन्छ। हामीले बिरुवालाई जति पनि नाइट्रोजन हाल्छौँ, मलहरू हाल्छौँ, प्रत्येक मलमा जस्तो अब हामीले गाईको मल हालिन्छ भने त्यहाँ पनि नाइट्रोजन, फस्फोरस, पोटास सबै खालका मल पाइन्छन्, सबै खालका न्युट्रिएन्ट त्यहाँनिर हुन्छ, तर थोरै थोरै मात्रामा हुनसक्छ। तर हामीले चाहिँ जुन बिरुवालाई दिने जुन नाइट्रोजन हुन्छ, नाइट्रोजन चाहिँ हामीले हालिन्छ अथवा बिरुवाको सोइलमा हामीले युरिया हालिन्छ भने बिरुवाले त्यो युरिया चाहिँ नाइट्रेटको रूपमा चाहिँ लिन्छ। यो आयोनिक फर्म भनेको आयोन भन्ने हो। प्लान्टले चाहिँ कुनै पनि न्युट्रिएन्ट चाहिँ आयोनको रूपमा चाहिँ लिन्छ, आइओएन आयोन है। हामी जति पनि हामी न्युट्रिएन्ट हाल्छौँ, बिरुवाको हामीलाई चाहिने न्युट्रिएन्ट हामी सोइलमै हाल्छौँ, माटोमा हाल्छौँ, सोइलमा चाहिँ त्यो डिजल्भ हुन्छ, सोइल वाटरमा डिजल्भ हुन्छ, डिजल्भ भएपछि त्यो चाहिँ आयोनमा चेन्ज हुन्छ। हो, त्यो आयोन चाहिँ बिरुवाले लिने हो। अब नाइट्रोजन चाहिँ नाइट्रेटको फर्ममा लिने हो, अस्ति पनि भनिसकेका छ। सम प्लान्ट रिक्वायर यो NH4+ भनेको छ राइस, जस्तो धानले चाहिँ नाइट्रोजनलाई चाहिँ NH4 भनेको यसलाई एमोनियम भनिन्छ, NH4+ भनेको यसलाई एमोनियम भनिन्छ। NO3 माइनसलाई नाइट्रेट भनिन्छ।
नाइट्रेट।
सबै प्लान्टले नाइट्रोजन नाइट्रेटको रूपमा लिन्छन्, नाइट्रेटको आयनको फर्ममा, बट राइसले चाहिँ नाइट्रेटको फर्ममा लिँदैन, राइसले चाहिँ एमोनियमको फर्ममा लिन्छ। यसलाई NH4 4+ भनेको एमोनियम यसको रूपमा यसरी बुझ्नुपर्छ। When applied as foliar nutrition NH2 is also absorb. अब बिरुवाले हेर त नाइट्रोजन कति रूपमा कति तरिकाले लिन सक्दो रहेछ। कुनैले नाइट्रेटको फर्ममा लिन्छन् NO3 माइनसको रूपमा, धानले एमोनियमको फर्ममा लिने भयो NH4 को फर्ममा।
एमोनियम।
अनि when apply as foliar nutrition, foliar nutrition भनेको चाहिँ यसरी छरिन्छ नि माथि, हातले यसरी छर्ने, हातले चाहिँ अब त्यो युरिया चाहिँ मुठीमा पार्ने, यसरी छर्ने कि छर्ने त्यसरी, अथवा त्यो नाइट्रोजनलाई चाहिँ युरियालाई चाहिँ पानीमा घोलेर यसरी स्प्रे गर्यो भने पनि त्यसलाई फोलियर भनिन्छ है।
हजुर।
पानी रूपमा चाहिँ यसरी चाहिँ फोरा बनाएर फोलियर गर्यो भने त्यसरी गर्दाखेरि चाहिँ त्यो नाइट्रोजन सबै बिरुवाको पातमा जान्छ। बिरुवाको पातमा हालियो, त्यसो गर्दाखेरि स्प्रे गरियो, युरियाले चाहिँ हामीले चाहिँ स्प्रे गर्यो भने त्यो अवस्थामा चाहिँ प्लान्टले चाहिँ एमाइड भनेको NH2 भनेको एमाइड यस्तो रूपमा पनि प्लान्टले लिन्छ र रिजर्भ गर्छ। It has got most recognize role in plant metabolism as it perform the following vital function हो। त्यही भएर नाइट्रोजनको लागि सबै यसलाई कसरी रिकग्नाइज गरिन्छ, कसरी चिनिन्छ भने यसलाई चाहिँ मस्ट रिकग्नाइज रोल, त्यही भएर सबैभन्दा मुख्य रोल चाहिँ बिरुवामा चाहिँ नाइट्रोजनको हुन्छ भन्न खोजेको। यहाँसम्म अस्ति पढाएको थियौँ। अब फङ्सन अफ नाइट्रोजन, बिरुवामा चाहिँ नाइट्रोजनको काम के हो त, नाइट्रोजनले के काम गर्छ, मुख्य कुरो यो बुझ्नुपर्छ है। The nitrogen is mainly involve in photosynthesis of plant as it is the essential constituent of green pigment अथवा फोटोसिन्थेसिस। हेर है, अब nitrogen is involve in photosynthesis. Photosynthesis अस्ति मैले त्यसलाई फोटोसिन्थेसिसको माथि देखाएको थिएँ यहीँ हो। यो फोटोसिन्थेसिसको मैले जुन देखाएको थिएँ बिरुवाले खाना बनाउने कुरो, जस्तो अब धानले चाहिँ हामीले धान रोप्दाखेरि धानको दाना फल्यो नि, धानको गेडा, यही हो त्यो C6H12O6 हो। हामीले मकैका घोगा फलायौँ त्यो पनि यही हो। जति पनि खानेकुरा निस्किन्छ सबै यो चाहिँ यसलाई ग्लुकोज भनिन्छ है, C6H2O6 carbohydrate हो। यो बिरुवाले खानेकुरा बनाउँछ। यो बनाउनको लागि के चाहिँदो रहेछ भन्दाखेरि सनलाइट पनि चाहियो, क्लोरोफिल पनि चाहियो। क्लोरोफिल भनेको चाहिँ बिरुवाको पातमा अथवा हुने जुन हरियो कलर छ त्यसलाई क्लोरोफिल भनिन्छ। हो, यो क्लोरोफिल हुनको लागि चाहिँ नाइट्रोजन चाहिन्छ। यदि नाइट्रोजन भएन भने क्लोरोफिल हुँदैन, बिरुवा हरियो हुँदैन। भनेपछि बिरुवा हरियो हुनलाई चाहिँ क्लोरोफिल चाहियो, क्लोरोफिल हुनलाई नाइट्रोजन चाहियो। यदि क्लोरोफिल भएन भने बिरुवाले खानै बनाउन सक्दैन भने नाइट्रोजन चाहिँ अनिवार्य चाहियो, चाहिएन त? चाहियो। त्यही भएर सबैभन्दा मेन इन रोल चाहिँ नाइट्रोजनको हुन्छ। बिरुवाले हरियो बनाउनु पर्यो, हरियो भएपछि मात्रै बिरुवाले खाना बनाउँछ। त्यही भएर नाइट्रोजनको मुख्य फङ्सन चाहिँ फोटोसिन्थेसिसमा छ। अब it increases crop yield. बिरुवा जति बढी हरियो भयो उति नै धेरै फल्छ, फल्ने कुराहरू। भने चाहिँ यसले चाहिँ नाइट्रोजनले चाहिँ क्रपको यिल्ड बढाउने भयो। यिल्ड भनेको उत्पादन है, YIELD yield भनेको उत्पादन। It increase crop yield भनेको हामीले जति धेरै नाइट्रोजन हाल्छौँ त्यसले चाहिँ क्रपको चाहिँ खेतीको चाहिँ उत्पादन बढाएर जान्छ। जस्तो अब सागपातको लागि हो भने धेरै यो नाइट्रोजन हालियो भने सागका पात ठुल्ठुला भएर आउने, धानको केसमा छ भने धान फलेर आउने, मकैमा चाहिँ हामीले नाइट्रोजन हाल्यो भने मकैको बोट अग्लो भएर आउने, त्यहाँ ठुल्ठुला घोगा लाग्ने, धान गहुँ सबैमा होइन। जस्तो अब फुलहरूमा पनि अब लगायो भने फुल मजाले हरियो भएर आउने, मजाले फुल्ने। त्यही भएर चाहिँ क्रप यिल्ड भन्ने बित्तिकै, यिल्ड भन्ने बित्तिकै उत्पादन सम्झिनुपर्छ। उत्पादन भन्ने बित्तिकै धान मकै मात्रै होइन, हामीले अब साग रोपिन्छ भने सागको पातको उत्पादन सम्झिनु पर्यो, अब चियामा छ भने चियाको पत्तीको उत्पादन सम्झिनु पर्यो, अब उता उखु छ भने उखुको पनि उत्पादन, त्यो सबैलाई यिल्ड भनिन्छ है। यिल्ड भनेको हामीले जे खेती गरेका हुन्छौँ खेती गरेको उत्पादनलाई यिल्ड भनिन्छ। चाहे त्यो फ्लावर होस्, चाहे त्यो भेजिटेबल्स होस्, चाहे त्यो मेडिसिन होस्, चाहे त्यो ट्री नै होस्, जेसुकै भए पनि क्रप यिल्डमा चाहिँ नाइट्रोजनलाई चाहिँ हेल्प गर्छ। It encourage vegetative growth by multiplication of leaf and stalk. A vegetative growth encourage भनेको हेल्प भनेको सहयोग गराउँछ, यसले चाहिँ प्रमोट गर्छ, यसले हेल्प गर्छ भनेको है। इन्करेज भनेको हेल्प गर्छ भनेको। It encourage vegetative growth. Vegetative growth भनेको चाहिँ जस्तो कुनै पनि बिरुवा चाहिँ अग्लो भएर जान्छ नि, बिरुवाको बोट जुन झाँगिन्छ, बिरुवाको जुन झ्याङ हुन्छ, जुन बोट हुन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ भेजिटेटिभ स्टेज हो त्यो। जस्तो हामीले मकैको एउटा बिउ रोप्यो भने मकैको एउटा दाना रोपिन्छ, रोप्दाखेरि त बिस्तारै त्यो पहिले फर्स्टमा चाहिँ सुरुमा त्यो सानो जर्मिनेसन हुन्छ, उम्रिन्छ, अलिक ठुलो हुन्छ, बढ्दै जान्छ। जसरी त्यो सानो बिरुवाबाट अग्लो ठुलो हुँदै हुँदै बढ्दै बढ्दै जाने जुन अवस्था छ त्यसलाई भनिन्छ भेजिटेटिभ ग्रोथ है। जस्तो मकैको चाहिँ सानो बोट हुन्छ, त्यहाँबाट बढ्दै जान्छ, अग्लो हुँदै जान्छ, पछि त्यसको जुङ्गा निस्किन्छ, धान चमरा निस्किन्छ नि, त्योसम्म चाहिँ मकैको बोट चाहिँ अग्लो भएकै हुन्छ। जब मकैको चाहिँ माथि धान चमरा निस्किन्छ, जब त्यसको चाहिँ तल घोगा लाग्नको लागि जुन जुङ्गा निस्किन्छ, त्यस पछाडि चाहिँ मकैको हाइट त्यहाँबाट अग्लो हुँदैन, त्यहाँसम्म गएर चाहिँ त्यो मकैको बोट चाहिँ स्टप हुन्छ। त्यस्तोलाई भन्छ भेजिटेटिभ ग्रोथ। कुनै पनि प्लान्टको चाहिँ अब हाँगाहरू पातहरू जुन बढेर जाने अवस्था छ त्यसलाई भेजिटेटिभ ग्रोथ भनिन्छ। मकैको केसमा चाहिँ भेजिटेटिभ ग्रोथ भन्दा त्यस्तो हुन्छ। अब फुल फुले पछाडि जस्तो माथि धान चमरा निस्क्यो, अनि तल जुङ्गा निस्के पछाडि बल्ल मकैले चाहिँ त्यसपछि रिप्रोडक्टिभ ग्रोथ भनिन्छ। रिप्रोडक्टिभ रिप्रोडक्सन भनेको त्यही मकैको घोगा लाग्ने, दाना लाग्ने कुरा रिप्रोडक्सन हुन्छ।
तर कुनै पनि प्लान्टको दुई खालका ग्रोथ हुन्छ, एउटा भेजिटेटिभ ग्रोथ, अर्को रिप्रोडक्टिभ ग्रोथ। रिप्रोडक्टिभ भनेको रिप्रोडक्सन, उत्पादन गर्नको लागि। त्यही सुरुमा चाहिँ भेजिटेटिभ हुन्छ। भेजिटेटिभ भनेको चाहिँ बिरुवाको साइज बढेर जाने, सेल डिभिजन हुने, हाँगा लाग्ने, हाँगा हुने, पात बढ्ने अनि फुल फुल्नेसम्मको अवस्था चाहिँ भेजिटेटिभ ग्रोथ हो। बिरुवाले अग्लो बनाउने काम चाहिँ नाइट्रोजनले गर्छ है। By multiplication of leaf and stalk, मल्टिप्लिकेसनको चाहिँ पातको सङ्ख्या बढ्ने, स्टाकको हाँगाहरू, डाक्लाहरू होइन, उसको चाहिँ स्टिमहरू ती सबै बढेर जाने कुरा चाहिँ नाइट्रोजनले गर्छ। Rapid growth of plant occurs because nitrogen must be available in the plant for assimilation of protoplasm हो। अब चाहिँ ऱ्यापिड ग्रोथ, प्लान्टको चाहिँ एकदम ग्रोथ एकदम ऱ्यापिड भएर जान्छ। ऱ्यापिड भनेको छिटो है, एकदम छिटो। ऱ्यापिड आरएपिआइडी ऱ्यापिड भनेको छिटो। Rapid growth of plant occurs, प्लान्टको growth चाहिँ एकदम छिटो छिटो हुन्छ। यदि हामीले कुनै पनि बिरुवामा नाइट्रोजन हाल्यो भने बिरुवाको ग्रोथ एकदम छिटो छिटो हलक्क बढेर जान्छ क्या पुरै। अब नाइट्रोजन हालेको छैन भने बिरुवा सानो हुन्छ, बढ्दै नबढ्ने, अग्लो हुँदै नहुने हुन्छ। तर यदि नाइट्रोजन हाल्यो भने बिरुवा चाहिँ एकदम हलक्क हलक्क बढेर जान्छ। भनेपछि त्यस्तो बिरुवालाई चाहिँ अग्लो बनाउनु पर्यो, छिटो बढ्नु पर्यो भने we have to add nitrogen है। यो it increase green colour of plant हो। अहिले कुनै पनि बिरुवा पहेँलो भयो भने हामीले बुझ्नु पर्यो। अब खेतबारीमा जाने, मकै पहेँलो भयो, धान पहेँलो भयो भने ओहो यहाँ त यसलाई नाइट्रोजनको कमी पो भयो कि, त्यो सम्झिहाल्नु पर्यो। पहिलो नजर त्यहाँ गइहाल्नु पर्यो, सम्झिनु पर्यो है। त्यही भएर कुनै पनि बिरुवाको ग्रिन कलर बढाउनको लागि चाहिँ नाइट्रोजनको मुख्य हात रहन्छ। बिरुवालाई ग्रिन कलर दिने नै नाइट्रोजनले हो। नाइट्रोजन भएन भने बिरुवा पहेँलो भएर जान्छ, हरियो हुँदैन। त्यही भएर खेतबारीमा जाँदाखेरि त्यही भएर कहिलेकाहीँ धान पहेँलो भयो भने त्यो हामीले नाइट्रोजन भनेको युरिया हालिन्छ। अब नाइट्रोजन चाहिँ न्युट्रिएन्टको काम नाम भयो, तर नाइट्रोजन पुरा गर्नको लागि हामीले हाल्ने मल भनेको चाहिँ युरिया। युरियामा नाइट्रोजन हुन्छ, युरियामा चाहिँ 46% नाइट्रोजन हुन्छ है। अब त्यो युरिया हालेपछि धानहरू पुरा हरियो भएर आउँछ नि, त्यसो भनेको त्यसले ग्रिन कलर दियो। So that the main function of nitrogen is to increase the green colour of plant है। बिरुवाले हरियो बनाउने काम नाइट्रोजनको हो। यदि बिरुवा हरियो भएन, पहेँलो भयो भने बिरुवालाई नाइट्रोजनको कमी भएको छ भनेर बुझ्दा भइहाल्यो। अब अर्को, it increase protein content of various plant parts and thus increase crop quality हो। अब कुनै पनि अब हामीले जति पनि खानेकुरा खान्छौँ, चाहे फलफुल खान्छौँ होइन, जस्तो अब गेडागुडी खाइन्छ, गेडागुडीबाट धेरै मात्रामा प्रोटिन पाइन्छ। अब मकैबाट पनि प्रोटिन हुन्छ, चामलबाट प्रोटिन हुन्छ, सबै कुराबाट प्रोटिन हुन्छ। अब हामीले चाहिँ खानेकुराबाट प्रोटिन पाउने खालका चाहिँ खानेकुरा खानु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ त्यो प्रोटिनको मात्रा त्यो पुरा गर्न चाहिँ नाइट्रोजनको मुख्य हात रहन्छ। यदि हामीले नाइट्रोजनको मात्रा चाहिँ सही तरिकाले खेतबारीमा हालेका छौँ भने हामीले उत्पादन गरेका खानेकुरामा चाहिँ प्रोटिनको मात्रा धेरै हुन्छ हो। गेडागुडीबाट प्रोटिन पाइन्छ है, गेडागुडीबाट प्रोटिन पाइन्छ, धानबाट प्रोटिन पाइन्छ, मकैबाट प्रोटिन पाइन्छ, अलि थोरै थोरै पाइन्छ, सबै कुराबाट प्रोटिन पाइन्छ। अब यदि हामीले चाहिँ नाइट्रोजनको मात्रा छैन त्यो खेतबारीमा, बिरुवाले चाहिँ नाइट्रोजनको मात्रा पुरा पाएको छैन भने त्यस्तो खालको ठाउँबाट उत्पादन गरेका खानेकुराहरूमा प्रोटिनको मात्रा थोरै हुन सक्छ। त्यो हामीले चाहिँ खानेकुरामा चाहिँ प्रोटिनको मात्रा पनि बढाउनको लागि चाहिँ नाइट्रोजन पनि आवश्यकता हुन्छ। त्यही भएर नाइट्रोजन मल खेतबारीमा हाल्नै पर्छ है। फलो भनेर मात्रै भएन, फलेका कुरामा के के कुरा त्यहाँभित्र न्युट्रिएन्ट छ त्यो पनि बुझ्नुपर्छ। जस्तो हामी चाहिँ एभोकाडो भन्ने खान्छौँ, त्यो खाँदा चाहिँ एकदम प्रोटिन पाइन्छ भनिन्छ। जस्तो गेडागुडी खाइन्छ, गेडागुडीमा चाहिँ अब एकदम प्रोटिनका सोर्स भनिन्छ। अब चामल अन्न खाइन्छ, अन्नलेबाट चाहिँ कार्बोहाइड्रेटको सोर्स भनिन्छ होइन। अब तेलवाला चिज खाइन्छ, त्यस्तोबाट चाहिँ एकदम फ्याट पाइन्छ भनिन्छ हो। त्यस्तो फ्याट चाहिँ हामीले हालेका ती जति पनि न्युट्रिएन्ट हालिन्छ, बिरुवालाई खानेकुरा दिइन्छ, त्यसमै भर पर्छन्। तर सबै उत्पादन गरेका चिजमा चाहिँ कुनै प्रोटिनको मात्रा धेरै हुने, कुनै थोरै हुने कारण त्यही हो। बिरुवाले मजाले मल पाएको छ भने मजाले चाहिँ त्यहाँ प्रोटिनको मात्रा हुन्छ, छैन भने थोरै हुनसक्छ है। It lengthens the growth period and make the cell more sensitive to disease. अब हेर, अब हामीले चाहिँ यदि कुनै पनि खेतबारीमा चाहिँ बिरुवाहरूमा चाहिँ नाइट्रोजनको मात्रा धेरै हाल्यो भने, नाइट्रोजनले चाहिँ धेरै हाल्दा के हुन्छ भने it lengthens the growth period, बिरुवा चाहिँ अग्लो भएर बढा बढाइ गर्छ। किन उसलाई नाइट्रोजनको मात्रा धेरै हालिदियो भने, मजाले हाल्यो भने बिरुवा बढा बढाइ गर्छ, अग्लो भएको भएकै गर्छ, ठुलो भएको भएकै गर्छ हो। त्यस्तो हुन्छ है। हामीले एकदम चाहिने भन्दा बढी हाल्यो भने के हुन्छ भने बिरुवाको चाहिँ एकदम लेन्थ बढेर जान्छ। अनि make cell wall more sensitive to disease. Cell wall भनेको चाहिँ प्लान्ट सेलमा सेल वाल हुन्छ, एनिमल सेलमा चाहिँ सेल मेम्ब्रेन हुन्छ। हरेक जुन सेल हुन्छ सेलमा चाहिँ प्लान्टमा चाहिँ सेल वाल हुन्छ, एनिमलको सेलमा चाहिँ सेल मेम्ब्रेन हुन्छ। हो, अब
The outermost covering part.
हो ठिक। अब धेरै मात्रामा नाइट्रोजन हालेको छ भने बिरुवा त अग्लो भएर जान्छ, अग्लो मात्रै हुन्छ, बिरुवा बलियो हुँदैन। यहाँ है, अब यदि हामीले धेरै नाइट्रोजन हाल्यो भने बिरुवा अग्लो भएर जान्छ, ठुलो हुन्छ, हलक्क बढेर जान्छ, तर that is not strong, त्यो बिरुवा अग्लो हुँदैन। थोरै हावा चल्यो भने पिटिक्क भाँचिने खालको हुन्छ, थोरै हावा चल्दा भने पुरै लड्ने खालको हुन्छ है। त्यसको मतलब के हुन्छ भने त्यो सेल वाल त्यसको बलियो हुँदैन। अब अनि मोर सेन्सिटिभ डिजिज, त्यस्तो अवस्थामा चाहिँ त्यस्ता बिरुवाहरू चाहिँ सेन्सिटिभ भनेको चाहिँ रोग लाग्नलाई एकदम यिनीहरू चाहिँ सामान्य रोगले ठ्याक्क यिनीहरू एट्याक गरिहाल्ने खालका हुन्छन् कि एकदम कमजोर हुन्छन्। रोगबाट लड्न सक्ने क्षमता जुन इम्युनिटी पावर हुन्छ, इम्युनिटी पावर चाहिँ त्यसको चाहिँ कम्ती हुन्छ। अब ह्युमनको केसमा, एनिमलको केसमा चाहिँ इम्युनिटी भनिन्छ, तर प्लान्टहरूको केसमा चाहिँ रेजिस्टेन्स भनिन्छ, RESISTANC resistance भनिन्छ है। त्यही भएर त्यस्ता प्लान्टहरू चाहिँ रोगबाट लाग्न एकदम सामान्य रोगले पनि छिटो एट्याक गरिहाल्ने खालको हुन्छन्। It governs the better utilization of potassium, phosphorus and other element. अब यहाँ it govern भनेको यसले के गर्छ भने हामीले अब प्लान्टलाई चाहिने त अरू पनि न्युट्रिएन्ट हुन्छन्, 17वटा हुन्छन्, हामीले नाइट्रोजनको मात्रै यहाँ कुरा गर्दैछौँ। नाइट्रोजनको मात्रामा चाहिँ राम्ररी बिरुवाले पुगेको छ भने अरू हामीले पोटासियम, फस्फोरस अनि अरू पनि जति न्युट्रिएन्ट छन् ती सबै हालेको न्युट्रिएन्ट पनि बिरुवाले मजाले लिन सक्छ। बिरुवाले नाइट्रोजन चाहिँ हालेको छैन, अरू अरू मात्रै हाल्यो भने अरू सबै न्युट्रिएन्टले मजाले काम गर्न सक्दैन। यसमा चाहिँ अब नाइट्रोजन पाइएन अथवा युरिया पाइएन, अब फस्फोरस हाल्छु, अर्को चाहिँ क्याल्सियम हाल्छु, अब अर्को चाहिँ आइरन हाल्छु भन्दाखेरि त्यो अवस्थामा बिरुवाले मजाले लिन सक्दैन, किनकि बिरुवा चाहिँ अब नाइट्रोजन छैन भने अरू न्युट्रिएन्ट बिरुवाले मजाले लिन सक्दैन। बुझ्यो नि, यो कुरा हुन्छ है। यदि बिरुवालाई नाइट्रोजनको अभाव भएको छ, बिरुवालाई चाहिँ नाइट्रोजनको एकदम डेफिसियन्सी छ भने त्यो अवस्थामा चाहिँ अरू जति पनि जति न्युट्रिएन्ट हालिन्छ अरू
चाहिँ जति पनि जति
त्यति बेला त्यो म्युट गर है,
त्यति बेला।
जति जति न्युट्रिएन्ट हाले पनि अरू न्युट्रिएन्टले काम गर्दैन, बिरुवाले चाहिँ अरू न्युट्रिएन्ट मजाले युटिलाइज हुँदैन। त्यही भएर बिरुवाले पहिले नाइट्रोजनको मात्रा मजाले हालेको छ नि अरू सबै न्युट्रिएन्टहरूले चाहिँ मजाले काम गर्छन्। फङ्सन अफ नाइट्रोजन यो चाहिँ एकदम मेन है। यो नाइट्रोजन, फस्फोरस र पोटासियम तिनवटाको चाहिँ एकदम मजाले डिटेलमा पढ्नुपर्छ, अनि अरूको चाहिँ सामान्य पढ्दा हुन्छ। यो एनपिके भनिन्छ, नाइट्रोजन, फस्फोरस र पोटासियम चाहिँ एकदम इम्पोर्टेन्ट हो यो। अब डेफिसियन्सी सिम्टम्स अफ नाइट्रोजन, अब हेर यो माथिको चाहिँ नाइट्रोजनको काम भयो। अब यदि बिरुवाले नाइट्रोजनको मात्रा भएन भने के हुन्छ, नाइट्रोजनको चाहिँ कमी भयो भने बिरुवाले कस्ता लक्षण देखाउँछन् हो, यो बुझ्नु पर्यो हामीले। मेन कुरो बुझ्ने यो है। अब nitrogen is a highly mobile element in plant and so deficiency is seen in older अथवा बटम लिभ्स। यहाँ नाइट्रोजन is highly mobile, यो कस्तो हाइली मोबाइल भनेको कस्तो हो भने एकदम बिरुवालाई चाहिँ हामीले जस्तो अब नाइट्रोजनको कमी भयो होला भनेर चाहिँ हामीले चाहिँ जुन माटोमा हालिन्छ नि नाइट्रोजनको मल जस्तो युरिया, नाइट्रोजनको लागि धेरै हालिने हामीले युरिया हो है। अब बिरुवालाई चाहिँ यदि बिरुवा पहेँलो भएछ भनेर हामीले माटोमा चाहिँ युरिया हाल्यो भने 2 दिनभित्रमै बिरुवा हरियो भएर आइहाल्छ। त्यसको मतलब एकदम प्लान्टले चाहिँ एकदम छिटो एब्जर्ब गर्छ। सोइलमा भएको नाइट्रोजन चाहिँ एकैचोटि छिटो बिरुवाको शरीरभित्र गइहाल्यो, that is highly mobile, एकदम छिटो चाहिँ यो चाहिँ सर्कुलेसन हुन्छ है। सोइलमा भएको नाइट्रोजन बिरुवाले छिटो एब्जर्ब गरिहाल्छ अनि बिरुवाको शरीरभरि सबैतिर गइहाल्छ, अनि त्यसको रिजल्टमा चाहिँ बिरुवा एकदम छिटो ग्रिन भइहाल्छ। त्यसको मतलब एकदम छिटो काम गर्छ नाइट्रोजनले, that is it is highly mobile, छिटो सर्ने खालको के, एक ठाउँबाट अर्को ठाउँमा पुगिहाल्नेलाई चाहिँ मोबाइल भनिन्छ। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लान सकिन्छ भने मोबाइल, एक ठाउँबाट अर्को ठाउँमा लान सकिँदैन भने इमोबाइल। जस्तो अब हाम्रो घर बिल्डिङहरूको कुरा गर्ने भने this all are immobile, किनभने एक ठाउँमा बनेको घर जहाँ छ घर त्यो त्यहीँ रहिरहन्छ, त्यसलाई बोकेर लान सकिँदैन। बट गाडीहरू, बाइकहरू, साइकलहरू भरे those all are mobile, तिनीहरूको मोबाइल भयो। हाम्रो घरको ल्यान्डलाइन चाहिँ इमोबाइल हो। ल्यान्डलाइन जुन टेलिफोन छ नि घरको तारवाला, इमोबाइल हो, किनकि त्यो घरभन्दा बाहिर बोकेर लगेर फोन गर्न मिल्दैन। अनि हामीले बोल्ने जुन मोबाइल फोन हुन्छन् यिनीहरू जहाँ पनि जति सँगसँगै बोकेर लान सकिन्छ, that is those are mobile हो। त्यही भएर यो नाइट्रोजन पनि त्यस्तै, मोबाइल भनेको चाहिँ सजिलो सजिलो तरिकाले एक ठाउँबाट अर्को ठाउँमा लान सकिने, जान सक्ने क्यापासिटी भएको चाहिँ नाइट्रोजन एकदम मोबाइल हुन्छ। त्यही भएर यसको चाहिँ डेफिसियन्सी सिन। अब यहाँ नाइट्रोजनको डेफिसियन्सी भएको प्लान्ट छ भने प्रायः चाहिँ जुन ओल्डर लिफ भनेको बिरुवाको जुन सुरुको पात हुन्छ नि, सुरुको पात भनेको त्यो पुरानो पात हो, that is older leaf, अथवा बटम लिफ भनेको फेदाको पात। जस्तो हामीले मकैको बोटमा हेर्ने हो भने मकैको बोटको जुन फेदाको तल भुइँतिरको जुन पात हुन्छ ती पात चाहिँ बुढा पात हुन्, ओल्ड पात हुन्, बटम लिप्स हुन्। हो, त्यस्ता लिप्सहरूमा चाहिँ हामीले चाहिँ यसको चाहिँ सिम्टम देखिन्छ। अब यहाँ के दिन्छ त सिम्टम्स भन्दाखेरि yellowing of older leaves due to inhibition of chloroplast and chlorophyll synthesis. यहाँ येलोइङ अफ ओल्डर लिभ्स, यदि बिरुवामा नाइट्रोजनको मात्रा कमी भयो भने, थोरै भयो भने येलोइङ अफ ओल्डर लिभ्स, पुराना पातहरू चाहिँ पहेँलो हुन्छन्। येलोइङ भनेको पहेँलो हुने, ओल्डर लिभ्स भनेको पुरानो पात, पुरानो पात चाहिँ पहेँलो हुन्छन्। मुख्य है एकदम नाइट्रोजनको सबैभन्दा मेन कुरो यही हो, पुरानो पात चाहिँ पहेँलो हुन थालिहाल्छन्, नयाँ पात निस्किँदै हुन्छन्, पुरानो पात पहेँलो भयो भने त्यहाँ बिरुवालाई नाइट्रोजनको कमी भएछ है भनेर बुझ्दा भइहाल्यो। त्यो किन पहेँलो हुन्छ भन्दाखेरि due to inhibition of chlorophyll synthesis हो। अब किनकि नाइट्रोजनको मुख्य काम भनेकै यहाँ के भन्छ है, नाइट्रोजनको मेन काम भनेकै बिरुवालाई हरियो बनाउने हो। It is essential constituent of green pigment भनेको बिरुवालाई चाहिने चाहिँ जुन हरियो छ, हरियो बनाउने काम चाहिँ नाइट्रोजनको काम हो। अब हरियो छैन भने बिरुवाले चाहिँ फोटोसिन्थेसिस गर्न सक्दैन, तिनै कुरा हुन्छन् है। त्यही भएर पुरानो पात चाहिँ येल्लो हुन्छ, that is the deficiency of nitrogen. अब अर्को deficiency nitrogen causes severe chlorosis of leaves. अब यदि बिरुवा पहेँलो भयो भने त्यो पहेँलो भएको अवस्थालाई हामी क्लोरोसिस भनिन्छ, यो टेक्निकल टर्म हो, बुझ्नुपर्छ है। एउटा बिरुवाको चाहिँ पुरानो पात पहेँलो भयो भने चाहिँ त्यो पात येल्लो भएछ भन्ने होइन, त्यो पात चाहिँ क्लोरोसिस भएछ भन्ने हो, यसरी बुझ्नुपर्छ है। एउटा बिरुवाको पात पहेँलो भएछ, नाइट्रोजनको डेफिसियन्सीले गर्दाखेरि बिरुवाको पात पहेँलो भएछ भन्दाखेरि त्यसलाई चाहिँ हामी चाहिँ क्लोरोसिस भनिन्छ, येलो लिफ नभन्ने होइन। अब अरू चाहिँ अब नन टेक्निकल पर्सनले, अब यो साइन्स नपढेका पर्सनहरूले चाहिँ मान्छेले चाहिँ यो येलो लिफ भन्लान्, तर हामीले चाहिँ क्लोरोसिस भएछ भन्नु पर्यो, यस्ता टेक्निकल टर्म हुन्छन् है। त्यही भएर जुन ओल्डर लिफ चाहिँ येल्लो भएको थियो त्यसलाई चाहिँ क्लोरोसिस भनिन्छ, क्लोरोसिस भयो। Plant growth become dwarf or stunted. अब नाइट्रोजनको कमी भयो भने प्लान्ट चाहिँ ड्वार्फ हुन्छ, होचो हुन्छ, अथवा स्टन्टेड भनेको पुड्को हुन्छ, यस्तो हुन्छ। यदि नाइट्रोजनको मात्रा थोरै हो भने बिरुवा होचो र पुड्को हुन्छ। Tends to advance quicker the time of flower bud formation and reduce yield. अब यदि नाइट्रोजनको मात्रा थोरै हो भने बिरुवा छिटो फुल्छ, छिटो बुढो हुन्छ है। किनकि बिरुवा चाहिँ अब अग्लो हुने काम जुन भेजिटेटिभ ग्रोथ भनिन्छ, भेजिटेटिभ ग्रोथ हुनको लागि चाहिँ नाइट्रोजनको मात्रा चाहिन्थ्यो। बिरुवा चाहिँ अग्लो हुने, लिफ धेरै हुने, धेरै हाँगा हुने काम हुँदैन, किनकि नाइट्रोजनको मात्रै थोरै छ, बिरुवा ठुलो हुनै सक्दैन। ठुलो नभएपछि बिरुवा सानो होचैमा चाहिँ कलिलैमा चाहिँ बिरुवा चाहिँ फुल्ने थाल्छ। सानो सानो बोट चाहिँ थोरै फुल्यो भने कति फल्छ, थोरै फल्छ। नाइट्रोजनको मात्रा धेरै थियो भने बिरुवा अग्लो हुन्थ्यो, ठुलो हुन्थ्यो, धेरै पात हुन्थ्यो, धेरै हाँगा हुन्थे, धेरैवटा फुल फुल्थ्यो, धेरै फल्थ्यो। अब नाइट्रोजनको मात्रै थोरै भयो भने बिरुवा होचो हुन्छ, ड्वार्फ हुन्छ, स्टन्टेड हुन्छ, पुड्को हुन्छ, सानो हुन्छ, पुड्को हुन्छ, सानो बिरुवा हुन्छ। सानो बिरुवा चाहिँ फुल्न थाल्दाखेरि साना कोपिला लाग्छन्, सानो कोपिला लाग्दाखेरि थोरै फल्छ है। डेफिसियन्सी यो भयो। अब अर्को fruits become hard, small and low bearing capacity of trees. अब नाइट्रोजनको मात्रा कमी हुँदाखेरि फलफुलहरू चाहिँ एकदम कडा न कडा हुन्छन्, स्मल साना हुन्छन्, लो बियरिङ भनेको थोरै फल्ने, रुखबाट थोरै मात्रै फल्छ है। त्यही भएर बिरुवाको अब बिरुवाको जुन फ्रुटको साइज हुन्छ, फ्रुटको साइज पनि सानो सानो हुने, एकदम जुन हुनुपर्ने अवस्था नभएर एकदम कडा खालका हुने, अलिक अरर होइन कडा खालको हुने, अनि त्यो ट्रीबाट चाहिँ जुन फल्ने जुन क्यापासिटी हुन्छ त्यो पनि रुखबाट थोरै मात्रा फल्छ, नाइट्रोजनको मात्रा कम्ती भयो भने त्यस्तो हुन्छ है। सबैमा लागु हुन्छ यो, धान मकै गहुँ कोदो यी अब फ्रुटहरू फ्लावरहरू सबै कुरामा हुन्छ। जस्तो अब बिरुवा कुनै हामीले फुलखेती गर्ने भइयो, ल हामीले चाहिँ मखमली फुल रोप्ने कुरो गऱ्यौँ, सयपत्री, ल तिहारको टाइम भएको छ, सयपत्री फुल रोपियो, तर हामीले त्यहाँ नाइट्रोजनै हालेन भने त्यो सयपत्रीको फुलको चाहिँ बिरुवा छोटो हुन्छ, सानो होचो हुन्छ। होचो भएपछि त्यहाँ हाँगा पनि धेरै लाग्दैन, धेरै हाँगा नलागेपछि धेरै फुल फुल्ने कुरो नै भएन। अब यदि नाइट्रोजनको मात्रा धेरै हालेको थियो, पुग्ने मात्रामा हालेको थियो भने बिरुवा अग्लो भएर जान्थ्यो, अनि हाँगा पनि धेरै धेरै हाँगा निस्किन्थे, अनि धेरै हाँगा पछि धेरैवटा फुलका चाहिँ त्यो कोपिलाहरू हुन्थे, धेरै फुल फुल्थ्यो। तर नाइट्रोजनको मात्रा थोरै भयो भने बिरुवा नै होचो हुन्छ, होचो बिरुवाले कति पो फुल फुल्नु होइन, यो कुरो। रिड्युस फर्टिलाइजेसन, अब रिड्युस फर्टिलाइजेसन भनेको चाहिँ बिरुवामा चाहिँ जुन फर्टिलाइजेसन हुने जुन कुरो हुन्छ, जुन पोलिनेसन हुने कुरो हुन्छ त्यो पनि घट्छ। प्रिम्याचुर ड्रपिङ, अब हेर मेन कुरो यहाँ छ एउटा एकदम मेन पोइन्ट छ यहाँ। प्रिम्याचुर ड्रपिङ भनेको चाहिँ कुनै पनि फलहरू चाहिँ कलिलाइमा चाहिँ त्यो चिचिलै झर्ने, चिचिला लागिरहेको हुन्छन् अनि फुत्त त्यो चिचिलै कुहिएर झरिहाल्ने नपाकिकन, त्यसलाई भन्छ प्रिम्याचुर ड्रपिङ, बुझ्यौ नि। जस्तो अब अम्बाको रोपाइ हुन्छ, अम्बा होइन, गुवा, गुवा रोपाइ छ भने त्यो चाहिँ अब मजाले नाइट्रोजनको मात्रा छैन भने सानो चिचिलामा झरिहाल्छन्। आँप होइन, म्याङ्गो, म्याङ्गोको चिचिला सुरुमै झरिहाल्ने, माथि बोटमा थामिँदै नथामिने। जस्तो अब अरू टमाटरका कुराहरू जुन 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 पनि छन् प्लान्टका जुन फ्रुट फल्ने छन् ती सबै चाहिँ प्रिम्याचुर ड्रपिङ भनेको चाहिँ म्याचुर हुनुभन्दा अगाडि, म्याचुर भनेको चाहिँ म्याचुर हुनु, प्री भनेको चाहिँ अगाडि, म्याचुर हुनु अगाडि भनेको अर्थ कलिलोमै, कलिलामा चिचिलाहरू झर्ने काम हुन्छ नाइट्रोजनको मात्रा थोरै हो भने है। And fruits may become seedless, अनि कहिलेकाहीँ चाहिँ फलेका फ्रुटहरू भित्र दाना बेगरका फल फल्छन्, यो बुझ्नुपर्छ है। यो नाइट्रोजनको मात्रा कमी हुँदाखेरिका हुने यिनीहरू एकदम मेन पोइन्टहरू हुने यिनीहरू। ड्वार्फ तेरो मैले जुन हाइलाइट गरेको छु यिनीहरूले एकदम मेन कुरो बुझ ठ्याक्क ठ्याक्क। क्लोरोसिस एउटा, ड्वार्फ अर्को, दोस्रो प्रिम्याचुर ड्रपिङ भनेको चाहिँ फल चाहिँ नपाकिकन कलिलैमा झर्ने, यो यस्तो अवस्था हुन्छ, यो भयो। अनि अर्को चाहिँ छ बिकम सिडलेस, अनि कहिलेकाहीँ चाहिँ फ्रुटहरू चाहिँ सिडलेस भनेको चाहिँ थोरै अथवा सिधै नलाग्ने, भित्र दानै नलाग्ने गरी दानै नभएका चाहिँ फलहरू फल्न सक्छन्। जस्तो अब हामीले अब काँक्रो खाइयो भने काँक्रो हुन्छ, काँक्रोभित्र दानै नहुने त्यस खालको हुन सक्छन् कहिलेकाहीँ होइन। टमाटर भयो, टमाटर ठुलो फल चाहिँ फल्छ तर भित्र चाहिँ दाना नहुने त्यस खालको हुनसक्छ कि, त्यसलाई चाहिँ सिडलेस भनिन्छ। अनि अर्को severe deficiency leads to necrosis of plant leaves. ए अब यहाँ आएर यो पोइन्ट बुझ्नु पर्यो। सिभियर डेफिसियन्सी भनेको चाहिँ अत्यन्तै धेरै नाइट्रोजनको चाहिँ साह्रै नै अभाव भयो, नाइट्रोजन चाहिँ बिरुवाले पाउँदै पाएन भने नेक्रोसिस अफ प्लान्ट लिभ्स भनेको चाहिँ बिरुवाको जुन पात हुन्छ त्यो चाहिँ नेक्रोसिस हुन्छ। NECROSIS, necrosis भनेको चाहिँ कम्प्लिट डेथ, पुरै मर्छ बिरुवा चाहिँ, पुरै पहेँलो भएर पुरै सुकेर मरिहाल्छ, त्यस्तो अवस्थालाई भन्छ नेक्रोसिस। त्यो हामीले बुझ्नु पर्यो। नाइट्रोजनको काम के हो, काम पनि बुझियो। अनि ठिक्क यो कामको अब यसको चाहिँ डेफिसियन्सी, यदि बिरुवाले नाइट्रोजनको कमी भयो भने बिरुवाले कस्ता लक्षण देखाउँछ यो पनि बुझ्नु पर्यो। आज मैले डिटेलमा भनेको छु है, यो अरूको यति धेरै डिटेल हुँदैन नि, यो चाहिँ एकदम इम्पोर्टेन्ट न्युट्रिएन्ट भएर म सबै कुरा भनेको छु यसको बारेमा। अनि अर्को चाहिँ नेक्रोसिस भनेको चाहिँ यदि बिरुवालाई नाइट्रोजनको मात्रा थोरै भयो भने बिरुवा चाहिँ कम्प्लिट मर्छ। किनकि बिरुवाले कम्प्लिट कसरी मर्छ भन्दाखेरि त्यहाँ क्लोरोफिलै हुँदैन, क्लोरोफिल नभएपछि बिरुवाले फोटोसिन्थेसिस गर्न सक्दैन। अनि फोटोसिन्थेसिस भनेको चाहिँ बिरुवाले आफ्नो खाना बनाउने अवस्था हो, बिरुवाले आफ्नो खाना बनाउन सकेन भने बिरुवा आफै मर्छ। अब फेरि excessive toxicity of nitrogen, nitrogen अब न काम पनि पढियो, अनि त्यो नहुँदाखेरि नाइट्रोजनको चाहिँ अभाव भयो भने के हुन्छ त्यो पनि पढियो। अब यदि हामीले चाहिनेभन्दा बढी हाल्यो नाइट्रोजन, बिरुवा चाहिनेभन्दा चाहिँ बढी भयो भने बढी हुनुलाई चाहिँ हामीले टोक्सिसिटी भनिन्छ। थोरै भयो भने डेफिसियन्सी, धेरै भयो भने टोक्सिसिटी। अब ए ठिकै छ नि त, नाइट्रोजन चाहिँ हामीसँग टन्नै छ, झ्याम्मै धेरै हालिदिउँ भने धेरै हाल्दाखेरि पनि त्यो पनि फेरि राम्रो हुँदैन। चाहिनेभन्दा थोरै भयो भने समस्या हुन्छ, चाहिनेभन्दा धेरै भयो भने समस्या हुन्छ, टोक्सिसिटी है। अब धेरै नाइट्रोजन भयो भने के हुन्छ त बिरुवालाई फेरि? यहाँ excessive nitrogen in plant leads cause more vegetative growth. यहाँ चाहिनेभन्दा बढी हामीले नाइट्रोजन हाल्यो भने बिरुवाको एकदम भेजिटेटिभ ग्रोथ भनेको एकदम ठुलो, धेरै ठुलो झाँगेर आउँछ, पुरै पातैपात हुने, हाँगा हाँगा हुने मात्रै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने हौसे भन्छ नि, बोट बिरुवाहरू पुरै हौसेर आएछ भन्छन्, त्यसलाई हौसे भनिन्छ। त्यस्तो भयो भने फुल फुल्दैन, फल फल पनि लाग्दैन, त्यस्तो हुन्छ है। फेरि जस्तो धेरै चाहिँ अब यो सिमीहरूलाई चाहिँ पुरै मलै मल धेरै भइदियो भने पुरै ठुलो रुख झाँगेर आउँछ, त्यसमा चाहिँ फुलै लाग्दैन, हाँगा मात्रै हुन्छ। त्यस्तो अवस्थालाई भन्छ भेजिटेटिभ ग्रोथ। अब हामीले चाहिँ अब सिमी रोपेको छौँ कोसाको लागि, कोसा फल्छ भनेर रोपेका छौँ, कोसा चाहिँ फल्दैन, पुरै झाङ चाहिँ पुरै ठुलो डरलाग्दो हरियो भएर आयो भने काम भयो त? भएन नि त। त्यो चाहिँ एक त्यो भनेको टोक्सिसिटी हो, त्यो चाहिने भन्दा धेरै पनि हाल्नु हुँदैन। अब अर्को, leaf become more succulent, soft and more susceptible to pest and disease attack. चाहिने भन्दा धेरै मात्रामा चाहिँ नाइट्रोजन हालियो भने leaf become more succulent. More succulent भनेको चाहिँ एकदम धेरै नरम, छुँदै पुरै त्यो च्यातिहाले खालको एकदम साह्रै नरम के, एकदम कमलो होइन, एकदम कमल खालको हुन्छ। कमलो खालको भइदियो भने के हुन्छ भने त्यो चाहिँ मोर ससेप्टिबल भनेको चाहिँ to disease and pest attack भनेको चाहिँ रोग र किरा लाग्ने सम्भावना अत्यन्तै धेरै हुन्छ। यदि पात नरम कलिलो भयो, साह्रै कलिलो भइदियो भने त्यहाँ किरा लाग्ने सम्भावना बढी हुन्छ, रोग लाग्ने सम्भावना बढी हुन्छ। धेरै नाइट्रोजन हामीले चाहिने भन्दा धेरै पनि हाल्नु भएन। Lodging of plant may occur. Lodging भनेको ढल्ने, एकदम लुलो हुन्छ क्या, धेरै नाइट्रोजन हाल्यो भने। जस्तो मकैको बोट चाहिँ थोरै हावा आयो भने पुर्लुक्क ढल्किहाल्ने, लड्ने। जस्तो अब धान पनि अब थोरै हावा चल्दा काहीँ काहीँ धान अग्लो धान छ भने पुरै लडेको हुन्छ, होचो धानको बोट छ भने लड्या हुँदैन, त्यसले हेर्नु ख्याल गर्नु हो। धान काहीँ लड्यो भने त्यसलाई भन्छ लजिङ। जस्तो अहिले धेरैतिर धानको बोट मैले त्यो हल्दीबारी आउँदा मैले बाटामा देख्छु, पुरै धान पुरै ढल्किया हुन्छन् त्यहाँनिर, धान पुरै त्यो खेतमा चाहिँ धान पुरै यसो ढले हुन्छन् है, त्यसलाई चाहिँ लजिङ भनिन्छ, LODGING lodging. त्यो पनि कि त अब त्यो धानको भेराइटी अग्लो खालको भेराइटी भएर लडाइँ हुनसक्छ, कि त त्यही नाइट्रोजनको मात्रा धेरै भएर लडाइँ हुनसक्छ। यदि नाइट्रोजनको मात्रा धेरै भयो भने बिरुवा ढल्छ। यो भयो। Reduce the sugar content of plant, storage and keeping quality of fruit or leaves. अब यहाँ यदि नाइट्रोजनको मात्रा धेरै छ भने कुनै पनि बिरुवाहरूको चाहिँ जस्तो अब त्यसको चाहिँ सुगर कन्टेन्ट थोरै हुन्छ, गुलियोपन हुन्छ नि फलहरूको, आँप खायो भने गुलियो नहुने, खल्लो हुने, अनि जस्तो अम्बा खाँदा पनि अब गुलियो हुनुपर्ने, खल्लो हुने, लिचीमा पनि धेरै नाइट्रोजन भएछ भने त्यो लिची पनि हेर्दा ठुलो बोट एकदम ठुलो दाना राम्रो चिटिक्क परेर मिठो जस्तो देखिन्छ, खाँदाखेरि खल्लो हुन्छ हो। नाइट्रोजनको मात्रा धेरै भयो भने त्यसले चाहिँ खानेकुरा पनि सुगरको कन्टेन्ट थोरै हुन्छ, खल्लो बनाइन्छ है। Storage and keeping quality of fruits or leaf त्यो पनि घट्छ। रिड्युस भनेको चाहिँ हामीले चाहिँ नाइट्रोजनको मात्रा धेरै छ भने त्यस्ता फलफुलहरू चाहिँ धेरै लामो समयसम्म राख्न सकिँदैन, छिटै बिग्रिहाल्छन्, स्टोर गर्न सकिँदैन, किपिङ क्वालिटी एकदम छोटो समय हुन्छ है। जस्तो अब आँप धेरै दिन राख्न नसकिने, अब बनानालाई पनि धेरै दिन राख्न नसकिने त्यस्तो अवस्था हुन्छ। अब prolong the growing period and delay the reproductive phase of plant and crop maturity. अब यहाँ प्रोलङ the growing period भनेको यो भेजिटेटिभ ग्रोथ हो, यो बिरुवाको चाहिँ ग्रोइङ पिरियड भनेको जुन बढ्ने अवस्था हुन्छ त्यो चाहिँ एकदम लम्बिएर जान्छ। नाइट्रोजनको मात्रा धेरै छ भने बिरुवाको पात धेरै हुने, हाँगा धेरै हुने, पुरै झाँगेर पुरै ठुलो बोट भएर जान्छ। त्यस्तो बिरुवा चाहिँ एकदम अग्लो अग्लो बोट भएर जाँदाखेरि त्यसमा फुल फुल्ने समय चाहिँ एकदम फेरि छोटेर जान्छ। भनेको रिप्रोडक्टिभ फेज भनेको चाहिँ फुल फुल्ने अवस्था। धेरै नाइट्रोजन हाल्यो भने बिरुवा एकदम हौसेर जान्छ, अग्लो अग्लो न ठुलो ठुलो भएर जान्छ, पुरै हरियो हरियो एकदम एकदम रहर लाग्दो हुन्छ हुनलाई बोट, तर फुलै फुल्दैन है। हो, अनि डिले अथवा फुल फुल्यो भने ढिलो फुल्छ, ढिलो फुलेपछि हामीले चाहिँ उत्पादन एकदम ढिलो हुन्छ, थोरै हुन्छ। त्यही भएर हामीले नाइट्रोजन हाल्दाखेरि ठिक्क हाल्नु पर्यो, छ भन्दैमा धेरै पनि हाल्नु भएन, अनि छैन भनेर नपुग्ने गरी हाल्नु पनि भएन, ठिक्क हिसाब गरेर हाल्नुपर्छ। पछि यसको म प्र्याक्टिकलमा चाहिँ तिमीलाई यो फर्टिलाइजरको म क्यालकुलेसन गर्ने म तरिका सिकाउँछु, अनि कति फिल्डमा चाहिँ कति हाल्ने नाइट्रोजन, पोटासियम कति हाल्ने, अरू कति हाल्ने भन्ने कुरा सबै म सिकाउँछु। त्यही भएर तिमीले यति कुरा बुझिराख्नु पर्यो, दिमागमा यो कुरा आउनु पर्यो। नाइट्रोजनको काम के हो, नाइट्रोजनको थोरै भयो भने त्यसले कस्तो अवस्था सिर्जना गर्छ, त्यसका सिम्टम्सहरू के के हुन्, अनि यदि चाहिनेभन्दा बढी भयो भने पनि त्यसले बिरुवामा कस्तो खालको असर देखाउँछ, यति कुरा बुझ्नुपर्छ। यति कुरा बुझ्दाखेरि यसले धेरै कुरालाई चाहिँ हेल्प गर्छ है। ल अब हजुर
सर मसरुममा चाहिँ हाल्नु पर्दैन है?
मसरुममा हाल्नु पर्दैन। मसरुम भनेको फङ्गस हो, फङ्गस भनेको चाहिँ फङ्गसमा चाहिँ क्लोरोफिल हुँदैन। नाइट्रोजनको काम भनेको बिरुवालाई हरियो बनाउने हो, मसरुममा चाहिँ नाइट्रोजन चाहिँदैन है।
हुन्छ सर।
तर यो भनेको नाइट्रोजनको काम भनेको बिरुवाले हरियो बनाउने हो। It gives the green pigment to the plant है। मसरुम भनेको चाहिँ फङ्गस हो, प्लान्ट होइन। मसरुममा नाइट्रोजन चाहिँदैन।
क्लोरोफिल हुने मात्रै।
ल, अब आजको लागि यति नै भयो। टाइम सकिन आँटो होइन, यहाँनिर अब 40 मिनटको टाइम सकियो, अब बोल्दा अफ हुन्छ। यो भिडियोमा हालिदिन्छु, अब तिमीले यसलाई हेरेर पढ्ने बुझ्ने रेगुलर हुन्छ है क्लास भोलिदेखि पनि है। सबैलाई भन्नु साथीहरूलाई।
हुन्छ।
ल, this much for today है।
हुन्छ sir.
Okay,
Bye sir.
bye bye.